यसलाई के भन्छौँ भन्नु त?
यो पनि सायद थाहा होला होइन तपाईँहरूलाई पनि। यो के हो भने चाहिँ हामी पहिले पहाडमा गाउँघरमा चाहिँ ठ्याक्कै एउटा गेटिस घाँटीमा भिरेर खुकुरी भिरेर जङ्गल पस्थ्यौँ होइन शिकार गर्नलाई क्या। यो चाहिँ हलेसो चरा,
हरियो हरियो हुन्छ है।
हलेसो भन्ने थाहा छ होला। हलेसो यसै गरी ठ्याक्कै यसै गरी कराउँछ। जब हलेसोले उसको जोडीलाई हराएर जोडीसँग छुटिएर एक्लै एक्लै हुन्छ तब यसरी चाहिँ बजाएर उनीहरू जोडी जोडी चाहिँ भेट हुने,
भेट हुने ठाउँ, सञ्चारको माध्यम भनौँ न।
जोडीलाई चाहिँ बोलाएर उनीहरू छुटिएको ठाउँबाट फेरि पुनः भेट हुनको लागि चाहिँ यसरी आवाज निकाल्छन्।
हो, फेरि हामीले जतिको चाहिँ गऱ्यो त्यतिचोटि गर्थ्यो उसले पनि।
अनि ठ्याक्क हो, अनि ठ्याक्क त्यो मौका छोपेर चाहिँ हलेसोलाई यसरी झुक्क्याएर यसै गरी बोलाएर नजिक आएपछि चाहिँ अनि ग्याटिसले तन्काएर चाहिँ मार्ने गरिन्छ।
आएपछि मारेर खाइन्थ्यो। हो,
तर त्यसरी चाहिँ गर्न गलत रहेछ, पाप हो रहेछ।
पाप पाप हो खास त है। ऊ चाहिँ उसको मायाले भेट्नु भनेर आउँछ।
हो, हामी मान्छे भनेको पापी हो क्या, त्यही भएर चाहिँ हामी मान्छे चाहिँ पापी रहेछ भन्ने जस्तो लाग्छ मैले।
हो,
त्यही भएर चाहिँ पछि पछि अलिक चेतना
पलाउँदै गएपछि चाहिँ
पलाउँदै गएपछि, चेतनाको विकास हुँदै गएपछि चाहिँ त्यो काम मैले गर्न छोडेँ।
छोडियो। हो, अहिले गर्दैन मान्छेहरू त्यस्तो,
अझैसम्म पनि कोही कसैले त्यस्तो गर्दै हुनुहुन्छ भने चाहिँ त्यो क्रियाकलाप चाहिँ गर्न बन्द गर्नुहोस् भनेर चाहिँ म यही भिडियो मार्फत चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
नगर्नुहोस्। त्यो भन्न चाहन्छु, लास्टै ठुलो पाप हो। हेर्नु तपाईँहरू, हामी पनि कहिले कहिले डेटिङ गइन्छ होला, मानव जाति हो नि त होइन। डेटिङ जाँदा जाँदै हाम्रो गर्लफ्रेन्ड या त हाम्रो तपाईँहरूको बोयफ्रेन्ड बाटैमा बिलाइ भइदियो भने के कस्तो हुन्छ होइन? त्यस्तै हो नि त त्यो, हलेसो गरेर बोलाएर बोलाएर सेत्नालाई।
हो, सेम कन्डिसन हो।
ल साथी, हामी उकालोको यात्रामा छौँ, अब जान्छौँ उकालो।